साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई अन्तर्वार्ता दिन जाँदा के के कुरामा ध्यान दिने भन्ने विषयमा आफ्नो अनुभव चाहिँ सेयर गर्न गइरहेको छु। म चाहिँ भर्खर मात्र शिक्षक सेवा आयोगले लिएको परीक्षामा निमावि नेपाली गण्डकी प्रदेशबाट भर्खर सिफारिस भएको हुँ र धेरै साथीहरूले चाहिँ आफ्नो अनुभवहरू यहाँ राखिदिन भनेर रिक्वेस्ट गर्नुभएको थियो। तसर्थ मैले चाहिँ आफ्नो अनुभव चाहिँ तपाईहरुमा सेयर गर्न गइरहेको छु। साथीहरू, अन्तर्वार्ता दिन जानुभन्दा अगाडि चाहिँ हामीले विशेष गरेर पाठ्यक्रमलाई ध्यान दिने, पाठ्यक्रमसँग सम्बन्धित कुराहरूमा चाहिँ अध्ययन गर्ने अनि ऐन नियमावलीहरू हेर्ने अनि समसामयिक ज्ञानहरू पनि राम्रोसँग ज्ञान भयो भने चाहिँ राम्रो नै हुन्छ। अनि त्यस्तै गरेर अन्तर्वार्ता दिन जाँदा हामीले चाहिँ कस्तो ड्रेसअपमा जाने भन्ने कुरा हुन्छ। ड्रेसअप चाहिँ फर्मल ड्रेसअप नै ठिक हुन्छ, किनकि हामी चाहिँ त्यहाँ तडक बडक लगाएर जाँदा पनि राम्रो हुँदैन हैन। त्यसले गर्दाखेरि लेडिजहरूको लागि स्पेसल्ली कुर्ता सलवार साडीहरू ठिक हुन्छ भने जेन्ट्सहरूको लागि सर्ट प्यान्ट अनि कोट प्यान्ट नै उपयुक्त हुन्छ। र म आफ्नो अनुभव लिँदै गर्दाखेरि कसरी प्रवेश गर्ने र चाहिने कागजातहरू के के भन्दै गर्दा शैक्षिक प्रमाणपत्रहरू हामीले लैजानु पर्यो। सक्कल प्रति र नक्कल प्रति चाहिँ हामीले प्रमाणित गरेर सक्कल बमोजिमको नक्कल ठिक छ भनेर शैक्षिक प्रमाणपत्रहरू, नागरिकताको प्रतिलिपि, फोटो अनि त्यसपछि त्यहाँ गइसकेपछि हामीले एउटा फारम भर्नुपर्ने हुन्छ अन्तर्वार्ता लिन जाने ठाउँमा। त्यो फारम चाहिँ हामी भर्छौँ अनि त्यो फारम भरेर फोटो टाँसेर हैन एउटा फाइलिङ गर्छौँ। फाइलिङ गर्दाखेरि पनि डकुमेन्टहरूलाई चाहिँ सिरियल वाइज मिलाएर चाहिँ राख्ने गर्छौँ। त्यसरी चाहिँ राख्न अनुरोध गरेँ मैले। र हामी चाहिँ सबै डकुमेन्टहरू रेडी भइसकेपछि अब अन्तर्वार्ता हुन जाने स्थानमा प्रवेश गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्दा अब हामीले शैक्षिक प्रमाणपत्रहरू हातमा लिएर जान्छौँ। बाहिर चाहिँ अन्तर्वार्ता दिने कोठाभन्दा बाहिर शैक्षिक प्रमाणपत्रहरू जाँचबुझ गर्ने एकजना सर बस्नुहुन्छ। उहाँलाई चाहिँ हामीले सक्कल प्रति र नक्कल प्रति दुवै त्यहीँ छोड्छौँ र उहाँले चाहिँ भित्र जान अनुरोध गर्नुहुन्छ। त्यसपछि हामी चाहिँ भित्र जान्छौँ। भित्र जाँदै गर्दा ढोकाबाट म आउँछु, म आउन सक्छु भन्ने अनुमतिका साथ र सबैजनालाई हँसिलो मुद्रामा चाहिँ नमस्कार गर्दै हामी भित्र प्रवेश गर्नुपर्छ। त्यसपछि उहाँहरूले चाहिँ एउटा कुर्चीमा बस्न अनुरोध गर्नुहुन्छ र कुर्चीमा बस्नको लागि तपाईँहरूले चाहिँ धन्यवाद भन्दै कुर्चीलाई अलिकति सारेर कुर्चीमा चाहिँ बस्नुहोला। त्यसपछि त्यहाँ चाहिँ तीनजना सरहरू हुनुहुन्छ। एकजना चाहिँ जेके स्पेसलिस्ट हुनुहुन्थ्यो भने दुईजना चाहिँ विषयवस्तुसँग सम्बन्धित हुनुहुन्छ, स्पेसलिस्टहरू नै हुनुहुन्थ्यो मेरो चाहिँ। अनि त्यहाँ चाहिँ सुरुमा हामीलाई चाहिँ मलाई आफ्नो परिचय दिनुहोस् भन्नु लगाउनु भयो। त्यसपछि इकोसिस्टम भनेको के हो है, इकोसिस्टममा चाहिँ सर्पको महत्त्वलाई तपाईँले कसरी बुझ्नुहुन्छ, सर्प आवश्यक छ कि छैन भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि गण्डकी प्रदेशका मुख्यमन्त्रीको नाम भन्नुहोस् भन्नुभयो। त्यसपछि एजुकेसन स्पेसलिस्टहरूले सोध्नु भएको थियो मलाई, नेपाली सब्जेक्ट भएको कारणले गर्दाखेरि नेपालीको विषय विज्ञहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ म कार्यरत थिएँ, कार्यरत भएको कारणले गर्दा उहाँहरूले मैले पढाउँदै गर्दाखेरि देखा पर्ने समस्याहरू जस्तै पहिलो भाषा र दोस्रो भाषाका विद्यार्थीहरू विद्यालयमा आउँछन् र उनीहरूलाई चाहिँ हामीले टिचिङ गर्दाखेरि के के समस्याहरू आए हैन, तपाईँलाई चाहिँ के के समस्या आइपर्यो र कसरी निवारण गर्नुभयो भन्ने कुराहरू चाहिँ सोध्नु भएको थियो। त्यस्तै गरेर शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको परिभाषा, विश्लेषणात्मक अर्थ, अनि त्यस्तै गरेर नेपाली विषय पढाउँदै गर्दा कार्यमूलक व्याकरणलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ हैन, कार्यमूलक व्याकरणलाई कसरी सिकाउने, त्यस्तै गरेर ध्रुवीयता भनेको के हो, अनि पढाइ सिपका कुनै दुईवटा कार्यकलापहरू भन्नुहोस् भनेर धेरै नै सोध्नु भएको थियो प्रश्न। मलाई चाहिँ सम्झनामा आएको यति नै हो। यस्ता प्रश्नहरू सोध्नु भएको थियो। त्यसपछि मैले चाहिँ जानेको उत्तर सरासर दिएँ भने नजानेको चाहिँ मलाई आउँदैन सर, म कन्फ्युज भएँ भनेर भने। अनि उहाँहरूले चाहिँ त्यसलाई नै सहजताका साथ अर्को क्वेसनमा लैजानुहुन्थ्यो हैन। त्यसले गर्दा साथीहरू हामीहरूले पनि हैन अन्तर्वार्ता दिँदैछौँ भने नजानेको प्रश्नलाई चाहिँ नभन्दा राम्रो हुन्छ हैन। मलाई आउँदैन हैन, म चाहिँ कन्फ्युज छु सर भनेर भन्न सक्छौँ। त्यसले गर्दाखेरि नभनेको जबरजस्ती प्रश्नको चाहिँ उत्तर भन्ने प्रयास नगर्नुहोला। र यस्तै विभिन्न सब्जेक्टसँगै सम्बन्धित समस्यामूलक प्रश्नहरू नै धेरै सोधिएको थियो मलाई चाहिँ। त्यो सोधेर करिब 10 देखि 12 मिनटमा चाहिँ मेरो अन्तर्वार्ता सकिएको थियो। र त्यसपछि म चाहिँ सबैजनालाई नमस्कार गरेर हैन म चाहिँ बाहिर निस्केँ। र यो त मेरो अनुभव भयो साथीहरू। र मैले तपाईँहरूलाई चाहिँ अन्तर्वार्ता दिन जाँदै गर्दा के सल्लाह अर्थात् सुझाव दिन चाहन्छु भने, अब हामी चाहिँ अलिकति बढी डराउँछौँ हैन, ओहो के होला त्यहाँ हैन, के सोध्ने होला भनेर हामी चाहिँ बोल्नै डराइरहेका हुन्छौँ कि। त्यसले गर्दा हामी चाहिँ अलिकति निर्धक्क साथ, निर्भीक भएर निडरका साथ बोल्नु पर्यो हैन बोल्दाखेरि। अनि त्यस्तै गरेर हामी नजानेको कुरामा चाहिँ आउँदैन भन्ने, अनि बोलीमा चाहिँ हैन I to I contact चाहिँ भएर बोल्दा राम्रो हुन्छ। किनभने एकजनाले प्रश्न सोध्नुभयो भने सबैलाई हेरेर नै हँसिलो मुद्रामा उत्तर दिँदाखेरि राम्रो हुन्छ। हामी चाहिँ हैन भुइँमा हेरेर निहुरी परेर शर्माए झैँ लजाए झैँ हैन डराए झैँ गरेर अकमकाएर उत्तर चाहिँ नदिनु होला। हामी चाहिँ लेखेर नै हैन पास भएर नै त्यहाँसम्म आइसकेका हुन्छौँ भने त्यहाँ भनेको त हाम्रो मात्र हाम्रो एउटा टेम्पर हैन, यसको चाहिँ बानी व्यवहार अनि बोलीचाली अनि विषयवस्तुसँग कतिको ज्ञान रहेछ, दृढता कति रहेछ, बोल्न सक्ने क्षमता हैन कतिको रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ सोधिने हुँदाखेरि हामी चाहिँ कन्फिडेन्सका साथ बोल्ने गरौँ। कन्फिडेन्सका साथ हैन बोलियो भने पक्कै पनि हाम्रो अन्तर्वार्ता सफल हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने अन्तर्वार्तामा चाहिँ कन्फिडेन्सका साथ बोल्नुहोस्, नडराउनुहोस्। त्यहाँ पनि हामी जस्तै मान्छे नै हुनुहुन्छ नि त सरहरू, त्यसले गर्दाखेरि नडराउनुहोस् हैन, कन्फिडेन्सका साथ बोल्नुहोस् भन्न चाहेँ। भन्दै साथीहरूलाई अब चाहिँ प्राथमिक तहको रिजल्ट आजभोलिमै निस्कँदैछ, त्यसपछि चाहिँ अन्तर्वार्ता दिँदै जानुहुन्छ भने जति पनि अन्तर्वार्ता हेरेर जानुहुन्छ उहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भने कन्फिडेन्सका साथ विषयवस्तु र पाठ्यक्रम हेरेर चाहिँ जानुहोला भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार।